भारतको नम्बर प्लेटमा यहाँ राजा ल्याऊ, यो देशमा राजनीति गर्न मिल्छ होला। ल ऊ टुरिस्टको हिसाबले घुम्न आउन मिल्छ, ऊ एउटा व्यापारिक सम्बन्धको हिसाबले ऊ आउन मिल्छ, तर राजाले हो, मरेको राजाले हो हिन्दू धर्म स्थापना गर भन्दै यो धर्मनिरपेक्ष देशमा, यो बुद्धको देशमा, यो किराँतीको देशमा आज भारतको चाहिँ यहाँ राजनीति गर्न मिल्छ?
किन तपाईँहरू यस्तो, किन यस्तो?
त्यो राष्ट्रियता, त्यही यो स्वाधीनता, त्यही यो नेसनलिजम।
यहाँ
भारतको पैसा खाने तपाईँहरू भारत सुन, तपाईँहरूलाई म भन्छु यो देश गुलाम बनाउनेको तपाईँ बाहुनहरू हो क्या।
सुन,
म तपाईँलाई सुन, पशुपतिनाथमा तपाईँहरू बाहुन छैन, पशुपतिनाथ बाहुन बस नि त ल गएर तिमीहरूको हैसियत छ, बाहुन बस्नु पऱ्यो।
अहिलेसम्म
त्यहाँ किन चाहिँ त्यो भारतको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ भट्टार राखेको त्यहाँनिर? यो देशलाई गुलाम बनाउने भनेको हिन्दू धर्म हो, यो देश विकास गर्न नदिने तत्त्व भनेको हिन्दू धर्म हो। यो देशको तपाईँको चाहिँ जात जुनको मानवमा चाहिँ एउटा दानवको कुरा गर्ने, तपाईँहरू पशुको कुरा, पशु अधिकारको कुरा गर्नुहुन्छ, यहाँ मान्छे अधिकारको कुरा गर्नुहुन्न। तपाईँहरू यसो सुध्रिनुपर्छ क्या। तपाईँ जतिको मान्छेले ए बाबा कम्तीमा विभेद छ त भन्नु सक्नु पऱ्यो नि यार। यहाँ तपाईँको त गाई काटेर खानु चाहिँ 5000 जना यहाँको मूलवासी मङ्गोल जेलमा छ आज, 5000 जना।
सीताराम सर हुँदैछ नि,
सुन्नु न, सुन्नु सुन्नु सुन्नु
तर म हिजो अस्ति ए बाबा यस्तो मकान पुछेर बहस नगरौँ
एकछिन आर्यन सर, एकैछिन एकैछिन है, उहाँलाई पनि अवसर, एकैछिन
सुन्नुहोस् है,
क्या, कि त स्वीकारेर बहस गराउने गराउँ, सत्य कुरालाई बहस गराउँ।
है, उहाँको कुरा सुन्नु।
त्यो तपाईँको नजायज कुराले जनतालाई आज त्यस्तो नराम्रो किसिमको आक्षेप लाउनु मिल्दैन। आज त्यो तपाईँको चाहिँ जुन तपाईँको चाहिँ आज दलितको कुरा गरौँ, 1910बाट पानी चल्ने नचल्ने मास्ने नमास्ने जातको चाहिँ हिन्दू धर्मको चाहिँ तपाईँको चाहिँ एउटा संस्कार अनुसार त्यहाँ तपाईँको जाति प्रथाको व्यवस्था भयो। अब त्यो व्यवस्थाले गर्दा आज हेर्नुहोस् त मान्छेको चाहिँ मान्छेले अब हेर्नु त, म तपाईँलाई भन्छु, तपाईँ उहाँकै घरमा आज एउटा दलित मान्छे पस्दा उहाँलाई सम्मान छ। आज एउटा चाहिँ हिन्दू पण्डितको घरमा तपाईँको एउटा चाहिँ कुकुरमाथि घरको छतमाथि पस्दा मान्छे आज आँगनभित्र उसको चाहिँ आँगनबाट भित्र छिर्नु दिँदैन, भित्र तपाईँको खाना पनि तपाईँको चाहिँ भित्र बसेर खानुपर्छ। त्यही कुकुरलाई चाहिँ आज चाहिँ बाहुनीको छोरीहरूले चाहिँ बाहुनीहरूले चाहिँ आफ्नो काखमा सुताउँछ भने त्यही मान्छे आज चाहिँ आँगनमा बसेर खानुपर्छ। यो तपाईँको सभ्यता, यो संस्कार, यो सम्मान गर्नुपर्ने, यो हामी चाहिँ खुसी हर्ष मनाउनु पर्ने। त्यही विश्वकर्माले बनाएको मन्दिर के भन्छ घन्टी तपाईँको चाहिँ मन्दिरमा बजाउनु मिल्छ, त्यही विश्वकर्माले बनाएको त्रिशूल तपाईँको चाहिँ मन्दिरमा बजाउनु मिल्छ, त्यही विश्वकर्मा तपाईँको मन्दिरभित्र पस्दा कुडा खान्छ किन?
बजाएको छ त हिजोको हिजो होइन होइन
यो कुरा सुधार्नुहोस् न तपाईँहरू। सुन्नु, तपाईँ बाहुनहरूले आज बाहुन हिन्दू धर्म संस्कार मान्ने बाहुनहरूले आज विश्वकर्मालाई छोडिदिएर पठाउनुहोस् न ल, ज्वाइँ स्वीकार्नुहोस् न ल।
सुन्नु न, सुन्नु न, तर आर्यनजी,
गरेको छ त होइन।
ए तपाईँ यस्तो मका मुछेर गफ नगाउनुहोस्। विक्रमसम्म 1495मा यहाँ बाहुनहरू तपाईँको दुई चारजना बाहुनहरू छिरो तपाईँ यो देश बिग्रिन थाल्यो। म तपाईँलाई भन्छु इतिहासकालमा तपाईँहरू राष्ट्रियताको चाहिँ खोक्रो राष्ट्रवादको कुरा नगाउनुहोस्। तपाईँहरू इतिहास हेर्नुहोस्, यो देश कसले बचाएको? हिजो चाहिँ विश्वयुद्ध गर्दाखेरि संसार लडेर बचाउने हामी होइन। हिजो हाम्रो पुर्खाले जबसम्म यो देश चलाउँथ्यो नि त्यो दिन हेर्नुहोस् त, एक तपाईँको यो देश कहिले प्राचीन, कहिले त तपाईँको चाहिँ प्राचीन भएको थियो।